नेपालमा दिन प्रतिदिन घटना घटिरहँदा हेर्नुहोस् त, फेरि कोहलपुर नगरपालिका वार्ड नम्बर 1 को कौशिला नगरमा घटना घटेको छ। जब तिलकले पहिलो श्रीमतीबाट धोका पाए र पहिलो श्रीमतीबाट बच्चा थिइन्, ती बच्चा पनि अपाङ्गता छिन्। हेर्नु त, न बोल्न सक्छिन् न त केही कुरा थाहा पाउन सक्छिन्। त्यसपछि घरलाई स्याहार सुसार गर्नलाई, माया प्रेमलाई राम्रो बन्धन बनाउनलाई तिलकले आफ्नो छोरीको लागि दोस्रो विवाह गरे। दोस्रो विवाह गर्न त गरे, 3-4 वर्ष सम्बन्ध राम्रै टिक्यो। दोस्रो श्रीमती जब घरबाट 15 दिनदेखि एकाएक सम्पर्कविहीन भइसकेपछि तिलक धेरै भौतारे। त्यसपछि श्रीमतीको खोजीको लागि श्रीमतीलाई घर आउन आग्रह गर्दै विभिन्न ठाउँमा भौतारे, तर श्रीमती घर आएनन्। हेर्नुहोस् त, जब तिलकले एउटा घरबार गरे, दोस्रो घरबार गरे, जब मेरो जीवनमा धेरै किन यस्ता चोट आइपर्छन् भन्ने कुरामा धेरै तनाव हुन्थे। त्यो तनाव सहन नसकेर तिलकले हेर्नुहोस् त, तिलक परियारले यही घरमा, आफ्नै घरमा श्रीमती जुन आफ्नो कान्छी श्रीमतीको दोपट्टाले पासो लगाएर मर्न बाध्य बने।
मेरो भाइ मरेर गयो, कसले हेर्छ यसलाई? अब हेर्ने कोही छ? छैन त यसलाई त। अब यसले दुःख पाइछ त बिचरा। मेरो भाइ त गइहाल्यो, अब उसको छोरीले त पाउली अर्कै। अहिले मेरो भाइ त मरेर गयो त। अब मेरो भाइले त जति दुःख पाएछ मेरो भाइले पाएछ।
जिन्दगी गयो त, टाढाको समय थियो त्यसको।
अब यो नानीको कति दुःख हुन्छ, अब त्यसले त अर्को पोइ पाउली, खुसी होली त्यो रख्ली।
यो
अब त्यसको आमाले मेरो भाइलाई अहिले त्यसको आमाले कति थर्काइ एउटा फोन गरेर, मसँग त त्यो भोइसहरू छैन, तर त्यो आमाले पनि अस्तिचोटि आउँदा मेरो भाइले भनेको थियो, यति भोइस त्यसले गाली गरेको थियो कि नराम्रो फोहोर कुरा पनि मेरो भाइलाई भनेको अरे त्यो आमाले, मेरो बुहारीको आमाले हो त्यो सब यस्तो गरेको। आज मेरो भदैनी अहिले यस्तो छि, अपाङ्ग पो छि, हेर्नु तपाईँहरूले
यत्रो
तिलकको छोरी हो होइन?
देख्नु भएको छ।
तिलकको पहिलो जेठीबाट, जेठी
जेठीबाटको छोरी हो।
न यसलाई अब आफ्नो बाउले अगाडि बसालेर आफू झुनेर मर्नु भनेको यसलाई थाहा पाएको भए त
श्रीमतीबाट छोरी।
अगाडि यसलाई ठ्याङ्गै उभ्याएर अनि आफू कसरी झुन्डिएर मऱ्यो होला।
यसले भन्थ्यो होली त होइन, अलि बाटो टाटो भएको भए भन्थ्यो होली त यसले। अब यो दुःख पाउँछ यसले कति दुःख पाउने हो, यसलाई कसले हेर्छ अब।
जस्तो के कारणले, जस्तो अब पहिलाको तनाव, अब अहिले श्रीमतीले दबाब दिनुपर्ने दबाब के थियो, प्रेसर
त्यही दबाबै भएर बुढाबुढी यति राम्रोसँग मिलेर बसेका हौँ, बिचमा आमाले कति खोज्ने ल्याउने गर्दा पनि ऊ बसिथिए।
आमा
अहिले यतिखेर बिचमा अब के भएर गयो त्यो मलाई थाहा छैन।
माइतीतर्फले
माइतीतर्फले हो खोसेर लगाएको आमाले।
कति पहिला
पहिला पहिला लगेको।
अहिले आमालाई सोध्ने भने आमाले मलाई थाहा छैन भन्छ, तिमीले मेरो छोरीलाई के गर्यौ, मैले फसाइदिन्छु तिमीलाई, यस्तो कुरा पनि आमाले हामीसँग गरिस्।
त्यसको दाइ आएर पनि अघि नै झगडा गरेर गयो हामीसित, मसित।
अझै तिलक मरिसकेपछि, यस घटना घटिसकेपछि पनि दाइ आएर झगडा गरे।
के अनि बुढी त्यसको केटीको दाइ आएर झगडा गर्यो, तपाईँहरू को हो बोल्ने भन्थ्यो, म उसको अन्टी हो, मेरो छोरा मरेर गयो त के गर्न आएछस् भन्दाखेरि तपाईँ धेरै नकराउनु गऱ्यो, मैले यसलाई केस हाल्न आएको, यो त मरेछ त भन्यो। मऱ्यो, तेरो बहिनीले मारिके मेरो छोरालाई जसरी मारेछ त्यस्तै गरेर तँलाई पनि मैले जेलमा लगेर हाल्छु, तिमी माइतीले गर्दा यस्तो गरायो भनिदिएका मैले कराउँदाखेरि। अनि त्यो अब मलाई पिट्छ भन्ने मान्यो, म मात्रै बोल्यो, अरू कोही बोलेनन्।
तिलकलाई मर्न बाध्य बनाउने माइतीको टर्चर नै हो, त्यही नै हो।
त्यही हो, मैले त्यही भनेको छु। नत्र अहिलेसम्म मेरो भाइले यति दुःख पीडा सहेर हिँड्यो, नत्र मर्नुको कारण के थियो?
हजुर।
तिनीहरूले केही नै भक्कै भनेरै मेरो भाइ त्यस्तो।